त्यस्तै भयो।
मुलुकमा कति वर्षपछि के आउँछ त सुनौ न।
आउँछ 81 साल भदौ 27 मा परिवर्तन हुनै पर्छ।
81
साल भदौ 27 गते देश।
भदौ 27, विक्रम सम्वत 2081 साल भदौ 27 गते मैले टिपेर राखेँ।
हजुर हजुर, राख्नुहोस् टिपेर यो
2081 साल भदौ 27 गते
27। हजुर, हिन्दू राष्ट्र हुन्छ, भएरै छोड्छ, हेर्नु होला हुन्छ।
हिन्दू राष्ट्र कसले ल्याउँछ? यो
आउँछ अब भगवान्हरू सबै, अब मान्छेका भगवान्मा गएर बस्नु पर्यो। अझ हाम्रो फेरि एउटा कुनै केही गर्न बाँकी छ। असार हाम्रै असार 26-27 गतेबाट केही परिवर्तन हुन जान्छ, केही फरक हुँदै जान्छ, के जान्छ, 27 गते हुन्छ।
परिवर्तन हुँदै जान्छ। यही राजनीतिक पार्टी यही नेतृत्वले गर्छ कि अर्को खालको व्यवस्था आउँछ?
यिनैले गर्नुपर्छ, नगरेर यिनीहरूले नगरेर कसले गर्ने? यिनैबाट सबैबाट छाँटिएर जानु पर्यो, राम्रो राम्रा सबै पार्टीबाट छाँटिएर चलाउनु पर्यो कि राम्रो राम्रो मान्छेले गर्नु पर्यो। जो अगतिला छन्, जसले नराम्रो गरेछ, जसले सबै देश सकेको छ, तिनैतिर लाग्नु पर्यो।
विक्रम सम्वत 2081 साल भदौ 27 गते भनेको धेरै टाढा छैन।
छैन, टाढा छैन। यो त मेरो पहिल्यैदेखिको 4-5 वर्षदेखि नै मैले भनिराखेको, यो यज्ञ गर्नुपर्छ। 3 महिनाको मैले यज्ञ गरियो, कर्ता म आफै बसेर गरेँ। तर जुन बाहिरपट्टि म 3 महिना बसेँ, 6 जना हामी कर्ता बसेको, हामी कसैसँग छोइएन गयो। फेरि म हरिद्वार पनि गएँ, जस्तै भए पनि, तर देश परिवर्तन हुन्छ। त्यसमा अलिकति जुन दिनपर्ने मान्छेहरूले हामीलाई साथ दिनु भएन, जुन साथ दिनु भएन, जसलाई मैले जुन देशलाई आश गरेको मान्छेलाई जसले यो देश चलाउन पर्छ, यो मान्छेको आवश्यक छ भन्ने मान्छेहरूले साथ दिनु भएन।
साथ दिएनन्, आश गर्नुभएको थियो, साथ दिनु भएन।
त्यसमा अलिकति मेरो मलाई चित्त दुख्यो, कारण त्यो हो, खिन्न भएको होइन।
मन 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 दुख्यो, कुडियो, मन कुडियो, अलिक खिन्न भयो,
अब यस्तो के चाहेको भनेर बाहिर देखाउने, तर भित्री मनबाट त रहन्छ भन्ने मैले सोचेँ। जुन जुन देखावटी जुन भयो नि यो कुरा, त्यसमा मलाई अलिकति त्यो कुरा हो असन्तुष्टि
असन्तुष्टि छ, तैपनि परिवर्तन हुन्छ हैन?
हुन्छ। हुन्छ पऱ्यो,
त यसको अर्थ त यो संविधान पनि जाने भयो,
जान्छ संविधान, यो केही हुँदैन। हेर्नुहोस्, अझ हामीले त जान्छ संविधान, उही पुरानो व्यवस्था सबै जान्छ कि हेर्नुहोस्, यो जान्छ।
संविधान जान्छ, व्यवस्था पनि जाने भयो।